नमस्ते, कालीगण्डकी समाज दक्षिण कोरियाद्वारा रमाइलो भेटघाट तथा वनभोज कार्यक्रम 2005 पिकनिकको दिन हामी चाहिँ अब तयारी भएर यहाँबाट
आजको अब हामी चाहिँ तयारी भएर यहाँबाट निस्किँदैछौँ।
मसँग सँगै हुनुहुन्छ विजय थापाज्यू र अनि इख्वाजाङ निम। उहाँको गाडीमा हामी पिकनिक स्पोटसम्म पुग्यौँ र उहाँले छोडेर उहाँ फर्किनु भयो। दिउँसोको समय भएर पिकनिक स्पोट एकदम हराभरा छ, यसमा घाम लागिरहेको छ। आजको मौसम चाहिँ एकदम हाम्रो केही मिनटको प्रतीक्षा पछाडि यहाँ साथीहरू आइपुग्नु भएको छ। सबैसित हेलो हाई नमस्कार गर्दै गर्दै हामीले हात मिलाउँदै यसरी चाहिँ स्वागत गऱ्यौँ। अब भागबन्डा अनुसार हाम्रो चाहिँ बजार जाने काम भयो। हामी चाहिँ बजार गएर यसरी सपिङ गरेर सबै सामानहरू रेडी बनाएर अब हामीले चाहिँ यो सर सामानहरू सबै आवश्यक सर सामग्रीहरू सबै रेडी हुँदैछ। ओन्साममा रहेको यो मार्टबाट हामीले चाहिँ सामानहरू सबै किनेर अब हामी सामान लिएर हाम्रो चाहिँ पिकनिक स्थलभित्र पुग्यौँ। अब हाम्रो फ्याङ्सन कस्तो छ त भनेर मैले चाहिँ यहाँभित्र हाम्रो सुत्ने कोठाहरूदेखि लिएर कस्तो छ म भित्र सबै चाहिँ डिटेल देखाउँछु। यो किचनहरू सबै यहाँ भित्रै पनि बनाउन मिल्दो रहेछ, तर हामीले चाहिँ बाहिर खुल्ला वनभोज कार्यक्रम भएकोले हामीले बाहिर पकायौँ। भित्र सुत्ने ठाउँहरू, यो टिभी हलहरूदेखि लिएर एकदम यो भिआइआइपी जस्तो चाहिँ रुमहरू छ। यसमा चाहिँ सबैजना बाहिरपट्टि चाहिँ यो स्विमिङ पुल, हराभरा स्विमिङ पुल तपाईँ यो कोठैबाट देख्न पाइन्छ। यसरी चाहिँ स्विमिङ पुलमा सरर चाहिँ पौडिँदै मजा लिँदै आज अहिलेको हाम्रो पिकनिक चाहिँ स्मरणीय बनाउन हामीले चाहिँ अब नास्ता खायौँ। थोरै नास्ता खाएर आजको चाहिँ अब पिकनिकको लागि तयारी गर्नुपर्नेछ। ल सबैजना यसरी मिलिजुली नास्ता खायौँ। सामान पनि ठ्याक्क अर्को गाडी पनि आइपुग्यो। कुनै काम गर्नलाई यसो चाहिँ एक्सर्साइज पनि पहिला गर्नुपर्छ भनेर हामीले चाहिँ यो त्यहाँ भएको बल हल्का चाहिँ भलिबल खेलेर अब चाहिँ एक्टिभ भएर काम गर्नुपर्छ भनेर हामीले चाहिँ बलको मजा लिँदै अब त्यहाँ साथीहरूले काम पनि सुरु गरिसक्नुभयो। अब यसरी हामीले चाहिँ अब वेटिङ गर्दै पिकनिकलाई अब चाहिँ हामीले सुरु गर्दैछौँ।
यसरी भलिबलको मजा लिँदै हाम्रो चाहिँ आजको
मौसम एकदम राम्रो छ, यसरी घाम लागिरहेको छ। बाहिरको दृश्य पनि एकदम मनमोहक। केही समयको मेहनत पछाडि यो चाहिँ यसरी रेडी भयो। अनि कोही साथीहरूले चाहिँ यसरी हल्का रमाइलो गर्दै हुनुहुन्छ। अरू बाँकी हाम्रो बस चाहिँ आउनै छ। बसको लागि चाहिँ हामीले वेटिङ गर्नको लागि भजन कीर्तनसहित हामीले चाहिँ स्वागत गर्दैछौँ। साथीहरू अब कति बेला आइपुग्नुहुन्छ भनेर हामी वेटिङमा छौँ। सबै कुराहरू यहाँ रेडी हुँदैछ, खानाहरू सबै बनिसकेको छ। अनि यसरी हामीले चाहिँ हल्का रमाइलो गर्दै नयाँ आउने साथीहरूलाई चाहिँ हामीले स्वागत गर्दै कतिपय साथीहरू चाहिँ आइसक्नु भएको छ। अब आएर हाम्रो चाहिँ अझ यो रमाइलो कार्यक्रम अझ साङ्गीतिकमय बन्दैछ। यसरी हार्मोनियम तबलाहरू बजाउँदै हामीले चाहिँ यो यहाँको पिकनिक स्थललाई अझै रमाइलो बनाउँदैछौँ। साँझको लागि हाम्रो विजय दाजुले यसरी चाहिँ खाजा पकाउँदै हुनुहुन्छ। उहाँको चाहिँ यो खाजा अहिले साँझ हामीले टेस्ट गर्नेवाला छौँ। त्यसै गरी अनिल भाइको अचार, यो अचार चाहिँ यो पिकनिकमा तेस्रो स्पेसल रहने कुरा चाहिँ हाम्रो साथीहरूले भन्नुभएको छ। यसरी सबैको सहयोगमा यो अचार चाहिँ म मोल्दैछु। ल यो अचारको स्वादहरू कस्तो आउँदैछ अब सबैलाई म चाहिँ आज शनिबारको दिन सबैजना चाहिँ खुसी हुनुहुन्छ। यसरी चाहिँ खुसीको मौसममा यसरी सबैजना भेटघाट गर्न पाउँदा हाम्रो चाहिँ यहाँ हल्का साङ्गीतिक टोलीहरू चाहिँ अझै जम्दैछ। यसमा म पनि टिक्क सहभागिता भएँ अनि हाम्रो कार्यक्रमको अध्यक्षज्यू पनि यसमा चाहिँ मादल लिएर चाहिँ बजाउन लाग्नुभयो। एकचोटि हामीले चाहिँ रमाइलो गरौँ र अनि नयाँ आउने साथीहरूलाई अब स्वागत गरौँ भन्दै हामीले केही समय चाहिँ हल्का साङ्गीतिक माहौल चाहिँ बनाउन यसरी चाहिँ तत्पर। साँच्चै यो साङ्गीतिक भजन कीर्तनले सबैलाई चाहिँ एकदम मनमोहक बनायो। अब यसमा चाहिँ बादल, खैँजडी, मजुरा, हार्मोनियमको यो कम्बिनेसनले यसमा चाहिँ साँच्चै विशेषै रहने चाहिँ हाम्रो अनुमान छ। अब साथीहरू आइसक्नुभयो। केही यो खानपिनको कार्यक्रमको भिडियोहरू म चाहिँ अब केही समय चाहिँ बन्द गर्छु। अब चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ सुरु भएपछि म फेरि ल्याउँछु। हाम्रो यस पिकनिकमा उपस्थित हुनुभएका सबैजनालाई अब थपी थपी खानु हुन अनुरोध गर्दछु। अबको हाम्रो सांस्कृतिक कार्यक्रम यसरी चाहिँ नाचगानको छ। अब नाचगानमा चाहिँ हाम्रो साथीहरू यसरी मन खोलेर नाच्दै हुनुहुन्छ। उहाँहरूको नाचबाट सम्पूर्ण त्यहाँ भएको उपस्थित भएको सम्पूर्णले मनोरञ्जन लिनु हुँदैछ। यो नाच साँच्चै स्मरणीय नाच हुनेछ। पिकनिकमा दिनेशजीको बर्थडे परेकोले उहाँलाई चाहिँ ह्याप्पी बर्थडे दिनेशजी भन्दै अब आजको लागि अब सबैजना आराम गर्नुपर्नेछ।
दिन चाहिँ आइतबार
आइतबार बिहान ल यसरी झ्याक्क उठ्दा राति हल्का हल्का पानी परेको रहेछ।
मौसम
मौसम एकदम शीतल चाहिँ छ। अब शीतल मौसममा बिहान उठेर सबैजना चाहिँ एकदम कसिएर हामीले चाहिँ आजको चाहिँ सरसफाइदेखि लिएर अब चाहिँ आजको लागि खानाहरू तयार गर्नको लागि हामी चाहिँ जोड्दैछौँ। यसरी यो फ्याङ्सनको चाहिँ पिकनिक स्मरणीय रहनेछ। आज हामीले ब्यानर पनि टाँगिसकियो।
अब बिहान टाँगेपछि यहाँ दाईहरू चाहिँ खसी काट्दै हुनुहुन्छ है। यसरी खसी यता आलु उसिन्दैछ अनि यता चाहिँ पलाउ बन्दैछ, यता सलादहरू काटिँदैछ। यसरी हामी चाहिँ मिलिजुली अब सबैजना लाएर यसरी हामीले चाहिँ खाना बनाउँदैछौँ है त। साथीहरू रमाइलो गर्दै, कोही साथीहरू बोलेर भए पनि सहयोग गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ यो चुकानी बन्ने स्पेसल छ। यो चुकानी यता मटन बन्दैछ अनि यता पुलाउको तयारी हुँदैछ, पानी उम्किरहेछ, सलादहरू सबै काटेर तयारी अवस्थामा छ। यसरी अब चुकानी चाहिँ कस्तो छ त भन्दै चाहिँ हामीले चाख्ने पनि गरियो। साँच्चै यो चुकानी चाहिँ एकदम मन छुने चाहिँ चुकानी बनेको छ। अब पुलाउको पालो, पुलाउ चाहिँ यसरी भुटिँदैछ। अब सबै कुरा चाहिँ अब हाम्रो खानाहरू तयार हुँदैछ। ल हामीले चाहिँ अब पिकनिकलाई औपचारिक रूपमा कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। औपचारिक कार्यक्रमहरू हाम्रो चाहिँ अब सुरुवात भइसकेको छ। यसमा चाहिँ कार्यक्रमको सञ्चालकको जिम्मेवारी मेरो परेको छ। हाम्रो पिकनिकको प्रमुख अतिथि NRNA कोरियाका अध्यक्ष बुद्धि गुरुङजी हुनुहुन्छ। गण्डकी प्रदेशका नर गुरुङ, सेगजा परिवारका अध्यक्ष सुशील गुरुङज्यू, 500का अध्यक्ष श्याम अर्यालज्यू लगायत बुद्धिजीवीहरूको सहभागिता छ। यसरी चाहिँ हाम्रो कार्यक्रम एकदम औपचारिक रूपमा अगाडि बढिरहेको छ। सबैजनालाई छोटो मिठो चाहिँ एक दुई शब्द चाहिँ राख्न चाहिँ हामीले अवसर पनि दियौँ। यसरी चाहिँ सबैजनाले आफ्नो यो कार्यक्रमको लागि, यो पिकनिकको लागि कस्तो चाहिँ रूपमा लिनुभयो, आगामी सुधार्नुपर्ने पक्षहरू के कस्ता छन्, यो सबैको बारेमा चाहिँ हामीले विश्लेषण गरेर आगामी पिकनिकलाई पनि अझ यसलाई सुधार्नु पक्ष, अझ मजबुत बनाउनु पक्षहरू के कस्ता हुन्छन्, यसरी हामीले चाहिँ यो फर्मल कार्यक्रमबाट चाहिँ आगामी दिनहरूमा कसरी जानुपर्ने भन्ने कुरा चाहिँ यसबाट हामीले पाठ सिक्नेछौँ भनेर हामीले चाहिँ यो फर्मल कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ सबैले आफ्नो मनमा लागेको कुराहरू चाहिँ व्यक्त गरिदिनु भयो। तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी चाहिँ बाँकी चाहिँ यो भिडियोमा धेरै भनिनँ। अब जो जो सहभागिता हुनुभएको छ उहाँहरूलाई चाहिँ ज्ञान अवगतै भएको कुरा हो यो। अब चाहिँ हाम्रो प्रमुख अतिथिको एक दुई शब्द पछाडि मैले चाहिँ अब हाम्रो चाहिँ अध्यक्ष कमल अधिकारीज्यूलाई चाहिँ यो कार्यक्रमको अन्त्य गर्दै अब चाहिँ भोज कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु हुनको लागि मैले चाहिँ माइक हस्तान्तरण गरेँ। यसरी अध्यक्षजीको यो मन्तव्य पछाडि हाम्रो चाहिँ कार्यक्रम चाहिँ अन्त्य भयो। अनि अब हाम्रो चाहिँ कार्यक्रम क्रमबद्ध लाइनमा बसेर यसरी पुलाउ, अचार, मासु अनि चुकनीको स्वादका साथ अब यसरी सबैले पिकनिकको भरपूर्ण मनोरञ्जन लिने समयको आएको छ। सबैजना लाइनबद्ध रूपमा चाहिँ बस्नुभएको छ, एकदम अनुशासित तवरले। यसरी हामी सम्पूर्ण सहभागीहरूको अहिले चाहिँ मैले भिडियो चाहिँ कैद गर्न खोजेँ। जो जति सहभागी हुनुभयो उहाँहरूलाई चाहिँ यो पिकनिकको कस्तो थियो त खाना, त्यसमा चाहिँ कमेन्ट बक्समा अवश्य कमेन्ट छोड्नु होला। यसरी सबैजनाले खाना लिइसक्नु भएको छ। अब चाहिँ अन्तिम अन्तिमतिर चाहिँ हामी छौँ। अनि यसरी सबैजनाले थपी थपी खानुहोला। सबैजनाले खाइसकेपछि हाम्रो आयोजक टोलीहरू पनि खाना खायौँ। अब खाना खाएपछि हाम्रो कार्यक्रम चाहिँ औपचारिक रूपमा अन्त्य गर्दै हामी बसेको फ्याङ्सन सबै चेकआउट भइसकेको छ। अब चाहिँ हामी निस्क्यौँ। यसरी चाहिँ हाम्रो पिकनिक स्थानलाई बाई बाई गर्दै हामी चाहिँ झोला बोकेर ल यसरी चाहिँ निस्किँदैछौँ। यसरी हाम्रो पिकनिक के कस्तो भयो, अब सबैलाई बाई बाई। आदरणीय दाजुहरू राजेश पाण्डेज्यू, हाम्रो केशव पाण्डेज्यूहरूदेखि लिएर सम्पूर्ण पिकनिकमा आउनुभएका सम्पूर्ण दाजुहरू, आदरणीय दाजु विजय थापाज्यूहरू सबैलाई मेरो पनि बाई बाई, फेरि भेटौँला, धन्यवाद।